जोइको रूप गरेर आएका मान्छे छ, हाम्रो डाँडा दुई डोर गरो तुटिना त हुमेले पठाइदिएछ, ठाइसिर झरेछ भर भन्दै लेखे भाइलाई हामीले फोन गरेछौँ, फोटो पनि पठाइदिइसक्यौँ, ख्याल गर्नुहोस् है। यसो नेतातिर दुईजना छन् अरे।
यो घटना हो असोज 5 गते रातिको, जब गाउँमा नचिनेको व्यक्तिहरू देखिन्छन् तब गाउँलेहरू त्रसित हुन्छन्, किनभने यस गाउँमा यसअघि यस्तै दसैँ तिहारको बीचमा बीसौँ घरहरू एक रातमै फुडेका छन्, कैयौँ धनमाल र सुनचाँदी चोरिएका छन्, होटल फुरिएका छन्, घरका दुधका कराई दहीका ठेकी समेत लगिएको छ, भातका ताउलीहरू रातारात गायब भएका छन्। तर कसले यस्तो गर्यो कुनै पत्ता नै लागेको छैन। यसैले पनि यहाँका स्थानीयहरू त्यसै दिनदेखि त्रसित छन् जुन दिन यस गाउँमा घटना घट्यो। हो, गुल्मी जिल्लाको गुल्मीदरबार गाउँपालिका वडा नं. १ बलिथुम साबिकको वडा नं. ७ छेउबारी टोलमा जब एउटा नचिनेको व्यक्ति साधुको भेषमा ओहोर दोहोर गर्न थाल्यो तब त्यहाँका स्थानीयहरू त्रसित बने र तत्कालै छिमेकहरूलाई फोन गर्न थाले। स्थानीयहरू जम्मा भइसकेपछि ती व्यक्तिलाई सोधपुछ पनि गरियो, तर ती व्यक्तिबाट चित्त बुझ्दो जवाफ भने आउन सकेन। स्थानीयहरूले त्यहाँबाट तिनलाई जसोतसो भगाउन सफल भए अथवा निकाल्न सफल भए, त्यहाँबाट पठाउन सफल भए। जब ती नचिनेको व्यक्तिलाई त्यहाँबाट स्थानीयहरूले धपाउँछन्, उनी थाक्सी पोखराको बाटो हुँदै ओह्रालो झर्छन्। जब उनी ओह्रालो झर्दै थिए त्यहाँ स्थानीय युवाहरूसँग जम्का भेट हुन्छ उनको, जबकि युवाहरूले यो कुरा पहिला नै जानकारी पाएका थिए। जब जम्का भेट हुन्छ र उनलाई फेरि सोधपुछ गरिन्छ, तर उनले कुनै पनि चित्त बुझ्दो जवाफ दिँदैनन् र त्यहाँबाट हिँड्छन्। जब प्रश्नको उत्तर नै नदिइकन त्यहाँबाट हिँडेपछि युवाहरू तिनको पछि लाग्छन्, पिछा गर्छन् र उनलाई एउटा गाउँकै स्थानीयको रित्तो घरमा लुकेको अवस्थामा भेटिन्छ र उनलाई त्यहाँबाट नेटा बजार ल्याइन्छ। र नेटा बजारमा जम्मा भएका स्थानीयहरूले उनलाई केही कुरा सोधपुछ गर्छन्। त्यहाँ पनि उनले चित्त बुझ्दो जवाफ दिँदैनन्। कहिले के बोल्छन्, कहिले के बोल्छन्। झन्डै 1 घन्टाको छलफलपछि उनी अन्तिममा रेसुङ्गा जान मन्जुर हुन्छन्, चाहन्छन् कि त्यो रातको समयमा उनलाई बास दिनको लागि यहाँका स्थानीयहरू त्रसित छन्, कोही मन्जुर नै भएनन् र उनी रेसुङ्गा जान तयार भए र युवाहरूले उनलाई रेसुङ्गा जाने बाटो देखाइदिए, उनी त्यतै लागे। आखिर उनी को हुन् त, साधु या अरू कुनै? अहिले उनी कहाँ छन्, के गर्दैछन्, रेसुङ्गा पुगे वा पुगेनन्, हामीले पिछा गरेनौँ। उनकै अनुरोधमा मात्र उनलाई रेसुङ्गा जाने बाटो देखायौँ, उनी त्यतै गए। त्यो रातको बेलामा त्रसित गाउँलेहरूले उनलाई बास दिन राजी नै भएनन्। उनी गए, अब आउँछन् आउँदैनन् थाहा छैन, तर यहाँका गाउँलेहरूमा भने त्रास उत्तिकै छ, उत्तिकै छ, उत्तिकै छ। आखिर उनले हामीसँग के के कुराकानी गरे त, के के भने त, आउनुहोस् यो भिडियो सामग्री हेरौँ।
ल तपाईँ खास हिँड्न खोजेको तपाईँको गन्तव्य के हो, कतासम्मको गन्तव्य हो, तपाईँ खास के कारणले आउनुभयो कि केही थियो कि डाँडा चढ्ने हो नि त पुरै
कता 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 जाँदै हुनुहुन्थ्यो?
यहाँ कहीँ सुत्ने व्यवस्था छ?
होइन? सुत्ने व्यवस्था तपाईँलाई हुन्छ, त्यो छैन भन्दिनँ म तपाईँलाई।
भन्नु न, के भन्नु खोज्नु भएको के बुझ्नु?
तपाईँले त्यो व्यवस्था अघि नै भन्नु पऱ्यो नि त, मासरी ठाउँहरू थियो सुत्नको लागि,
तपाईँलाई अनि त्यत्रो भन्दाखेरि अनि हामीले रेसुङ्गा त्यो भनेर पठाइदिएको कि नै तपाईँलाई?
त्यो त हो, जाने बाटो रातिमा भेट्ने।
हो, हजुरले चाहिँ कमसेकम एक आखर तपाईँले म यस्तो परेँ, हजुरहरूले केही यसरी गर्नुहुन्छ कि भन्नु त सक्नुहुन्छ होला नि। हजुरहरूले सक्नुहुन्छ नि, तपाईँले सक्नुहुन्छ नि त्यति भन्न। तपाईँलाई त्यो खाली घरमा त्यो बस्नु नै किन छ ल भन्नु त। ल त्यो भनेर हिँडिदिने। अनि हामीलाई चाहिँ रिडीबाट आएको भन्नुभयो, घर रूपाकोट भन्नुभयो। मैले तपाईँलाई रूपाकोट, मैले तपाईँलाई सोधेको रूपाकोट कतिनिर घर भने मैले तपाईँलाई सोधेकै हो। हेर्नु त तपाईँ चन्द्रकोट, त्यो चन्द्रकोट भन्ने थाहा, तर रूपाकोट कति वार्ड भन्ने मलाई त्यो थाहा छैन। हेर्नु सुन्नुभयो, मजा मैले चिन्छु, मैले मजा बेसी चिन्छु।
मजा त चिन्नुहुन्छ?
मजाबाट उता लाग्यो चन्द्रकोटै लाग्ने हो तपाईँको। रूपाकोट कतिनिर भन्नु, रूपाकोट त्यहाँ एकजना मेरो साथी छ त्यहाँ काम गर्ने, म उसलाई सोध्छु मैले रूपाकोटको बारेमा। अनि तपाईँले रूपाकोट घर भन्नु, तपाईँलाई रूपाकोट चन्द्रकोट भन्ने पनि थाहा रहेन त, तपाईँले गाउँपालिका रूपाकोट 7 गाउँपालिका भन्नुभयो, त्यो होइन नि त।
होइन, म यस्तो, म जापान बस्थेँ पहिला, धेरै समयपछि आएँ अनि यस्तै वैराग्य भयो, वृन्दावन गएँ, त्यसपछि आएर यहाँ पशुपति गएँ, अनि
तपाईँ उसो जापान बस्नुहुन्थ्यो पहिला, जापान बस्नुहुन्थ्यो, अनि जापान बस्ने मान्छे वृन्दावन कसरी जानुभयो ल?
आएँ अनि गएँ।
आए अनि गयो भने त होइन नि त, कुनै रिजन कुनै कारण त होला नि त।
त्यही त वैराग्य, सन्त भयो, साधु।
त्यो भनेर भएन नि त तपाईँले।
फेरि म प्युठान स्वर्गद्वारी जाने, त्यसपछि बाँके जिल्ला जाने, अनि दुबईको बाटो आउँछ गौन्डा, गौन्डा, अनि त्यसपछि लखनऊ, लखनऊबाट फेरि मथुरा।
अनि तपाईँले यति भन्नु कि साधु मान्छेले तपाईँको होइन, मैले साधु मान्छेले मापसे गर्छ, रोक्सी खान्छ।
किन खाँदैन?
ल तपाईँको सुन्नु न, मापसे गर्ने मान्छेले तपाईँले वृन्दावन कसलाई मान्नुहुन्छ? वृन्दावन गएर तपाईँले साधु भनेपछि वृन्दावनमा गएर कसलाई मान्नुहुन्छ ल यति भन्नु त ल।
भगवद् गीता
भगवद् गीताले कहिले उस खानुहुन्छ? भगवद् गीता भन्ने किताब पढ्नु भएन है तपाईँ? पढ्नु भयो होला नि त। भगवद् गीताले के म रोक्सी खान्छु, म यसरी हिँड्छु भनेको थियो?
नयाँ झोलाभरि छ।
ल भन्नु ल तपाईँले भन्नु। त्यो खोलादेखि अलि माथि एउटा गाउँ आउँछ, गाउँसिम आएर तपाईँले रोक्सी खाएर हिँड्नु थियो नि।
त्यहाँ एउटा पसल थियो।
हो, त्यो एउटा पसलमा ठ्याक्कै बाटोको साइडको पसलमा तपाईँले रोक्सी मागेर खाएर हिँड्नु भयो नि, खानुभयो। अनि तपाईँले त्यहाँदेखि तपाईँलाई कसैले सोधपुछ गरेन होला, तपाईँले एउटा भाइ पनि छोड्न आयो होला अहिलेहरूसम्म, आयो कि नै?
नै त्यति
नै तपाईँ एउटा त्यहाँ ठ्याक्क तपाईँ त्यो जङ्गलको बिचमा साइडमा त्यो बस्ने गराएको छ नि, त्यहाँ बसिरहनु भएको थियो। एउटा भाइले सोधेर आएर रहेछ तपाईँलाई। सोद्धाखेरि हजुरले चाहिँ के भन्नु भने म पशुपतिनाथबाट आएको, म हिँडेको 4 दिन भयो भनेर यसरी भएर आउनु भएको रहेछ। अनि तपाईँलाई हामीले रोकाइयो हो कि नै? तपाईँले भन्नुभयो रेसुङ्गा जाने गौडाको हाइवे कौडा भन्नुभयो, हामीले बताइदिएको पनि हो तपाईँलाई।
त्यही त, यो बाटो यतै होइन रहेछ,
रेसुङ्गै कहाँ यो बाटो हो तपाईँको?
कहाँ गइन्छ यो बाटो?
यो बाटो त तपाईँ सिधै सदरमुकाम तमघास
त्यही माथि त हुनुहुन्छ रहेछ
हो, रेसुङ्गा त यहीँ। तर तपाईँलाई सजिलो हामीले बताएको त तपाईँलाई यहाँबाट यता लाग्नलाई बताएको।
मैले त यही बाटो भेटेँ, त्यसपछि त्यहाँ आएर त्यहाँ कोही पनि देखेन, सुतेँ बाहिर त्यहीँ।
अनि हजुरले कमसेकम यत्रो गाउँ छ त तपाईँहरूले अनि कमसेकम यसो त गर्नु सक्नुहुन्छ होला नि त। यसो तपाईँलाई अघि नै हजुर बास माग्ने यसो हजुरलाई अब चल्ने खानासाना दिन्थ्यो कि तपाईँलाई खानाको लागि?
होटल थियो होला नि, दोकान थियो होला नि, त्यहाँ गएर बस्ने, बास माग्ने, खानपिन खानु, भोक लाग्थ्यो होला खानाहरू खाने।
तपाईँ त्यस्तो साधु नै भएपछि तपाईँलाई खाना चल्ने दिन्थ्यो कि तपाईँलाई? अनि कमसेकम तपाईँले त एक आहार त तपाईँले भन्नु पर्थ्यो नि त। अब रात परिसक्यो, म रेसुङ्गा जाने हिँडेको हो, मलाई चाहिँ कतै यसो बस्ने उसो मिल्छ कि भनेको भए नि तपाईँलाई कसैले पनि भयो भन्नु थिएन होला कि तपाईँलाई। अब तपाईँ अब एक आकार अब त्यति भन्नु, मैले चाहिँ तपाईँलाई भने तपाईँलाई घर छोडेको तपाईँले रूपाकोट भन्नुभयो, रूपाकोट भनेपछि तपाईँ रूपाकोट कतिनिर भन्दाखेरि तपाईँ ल म गएँ भनेर तपाईँ हिँड्नु भएको नै माथि आएर, माथि तपाईँको बिर्सिनु नै हामीले लाइट बाले तपाईँलाई रोक्नुहोस् रोक्नुहोस् भनेर हामीले बोलाएको नै बिर्सिनु भयो भनेपछि त तपाईँ पनि कोमै आइछ फेरि। त्यस्तो हुन भएन नि त। अब भगवत गीताको किताब पढेको अरे, अब तपाईँले त्यस्तो रोक्सी खाएर हिँड्न कहाँ हुन्छ त? भगवत गीताको किताबमा तपाईँको लेखेको छ त्यो रोक्सी खान्छु भनेर?
त्यस्तो हुन्छ।
ल भन्नु त ल।
रक्सी खाएर कसैलाई दुर्व्यवहार गर्ने नराम्रो
होइन होइन, यस्तो हो क्या तपाईँको यस्तो हो क्या, तपाईँको दुर्व्यवहार गर्ने भन्ने त कसैको मनमा पनि छैन। तपाईँको दुर्व्यवहार गर्ने तपाईँको गन्तव्य के हो खास? तपाईँ राम्रोसँग भनिदिनु न, कहाँ हिँडेको ल यति भनिदिनु के, यति भनिदिनु। तपाईँले राम्रोसँग भन्नुहुन्छ भने हामीले, तपाईँले भन्नु भने माथि सिद्ध बाबा भन्नु, उहाँलाई म फोन गर्छु, नम्बर छ पाउँछ, हामी एक दुईजनालाई कल गरौँ पाउँछ नम्बर उहाँको पनि कन्ट्याक्ट नम्बर। तपाईँले त कमसेकम त कन्ट्याक्ट नम्बर त होला नि त, उहाँ म आउँछु, म यसो गर्न आउँदैछु भन्ने त अहिले त तपाईँको पहिलाको जमाना त छैन नि त। तपाईँको चिठी पठाए एक महिना आयो, त्यो छैन नि त अहिले त। भन्नु त
म त यहाँ तङ्गास पनि जाने हो। मेरो आइडी मतलब सिटिजनसिप नागरिकता हराएको छ, त्यहाँ गएर बनाउने पनि हो माथि गएर।
तपाईँको नाम के हो ल भन्नु, यति भन्नु ल। तपाईँको अहिले जेएनजी आन्दोलनले तपाईँको प्रशासन सबै बन्द छ, तपाईँको प्रशासन खुलै छैन, तपाईँलाई नागरिकता कसरी पाउनुहुन्छ? हजुरलाई त्यति नै रात परेको थियो भने तपाईँले त कमसेकम त बास त माग्न सक्नुहुन्थ्यो होला नि त हामीसँग नि। हामीले पनि त दिन्थ्यौँ होला, यताउता उसुर गरेर घर छिमेकमा उसुर गरेर तपाईँलाई दिन सकिन्थ्यो होला। तपाईँलाई त भनौँ न नबस्ने घरमा आएर त तपाईँलाई त बस्न त पर्ने थिएन होला नि त। तपाईँ यस्तो तपाईँ वृन्दावन गएर 2 वर्ष उसुर गरेको मान्छेलाई, भगवत गीता पढेर आउनुभएको मान्छेलाई अब तपाईँलाई अब हामीले त्यस्तो त गर्नु थिएन। मलाई तपाईँले राम्रोसँग भनेको भए तपाईँलाई यति सोडो ल म गएँ भने तपाईँ सरासर हिँडिरहने त्यो भएन कि तपाईँको
त्यही त दिनु नि त, बास दिनु
बास दिन सकिन्छ तपाईँलाई, सकिन्छ
सकिन्न, त्यही त दिनु नि।
हिँड्नु न ल, होटलमा त राखिदिन्छ। फेरि तपाईँले फेरि यस्तो फेरि तपाईँ होइन यहाँ माथि जाने भन्नु होइन, फेरि हो रेसुङ्गा जाने सिद्धबाबा मन्दिर जानु भन्नु होइन।
रेसुङ्गा यतै आउनु
भुल्नु भाइ यो कुरा काउन्ट गरेँ, फेरि आज म तपाईँलाई बास गराएर राख्छु, तपाईँलाई फेरि भोलि बिहान फेरि माथि लर छोडिदिन्छौँ, फेरि माथि लर फेरि हामीले देख्छौँ फेरि को मान्छे कस्तो हुन्छ, को मान्छे के हुन्छ माथि। तपाईँ फेरि उहाँ धार्मिक स्थल हो गुल्मी जिल्लाकै, बुझ्नु नि, गुल्मी जिल्लाको धार्मिक स्थल हो त्यो भनेको रेसुङ्गा भनेको। अनि तपाईँले त्यो तपाईँ ल भन्नु त, मलाई अचम्म लाग्यो कि
के अचम्म लाग्यो,
तपाईँ यस्तो मान्छे, अनि तपाईँको यो पानी चाहिँ फिल्टर गर्नको लागि
औषधिको काम पनि गर्छ,
कुन कुन उछाल्नु भएको थियो जडीबुटी?
जे भेट्यो हाल्ने हो।
अनि त्यो भनेर हुन्छ ल भन्नु त ल। तपाईँ त अचम्म कुरा गर्नु कि मेरो लागि चाहिँ।
म त्यस्तो होइन, म त्यस्तो घुमाएर कुरा केही पनि गर्दैन। बास छ भने दिनु, नत्र कताबाट बाटो भने जान्छु।
तपाईँ त्यहाँ कति बस्नुहुन्छ रेसुङ्गा गएर?
रेसुङ्गा गएर कति बस्नुहुन्छ ल यति भन्नु, यति भन्नु
त्यहाँ केही कन्ट्याक्ट गरिदिनु पर्छ? तपाईँ कसरी जानुहुन्छ त्यहाँ? कोही कन्ट्याक्ट बाई हो कि जाने?
होइन, कन्ट्याक्ट गर्न पऱ्यो तपाईँको
तपाईँ त्यतिकै जानुहुन्छ कि त्यहाँ गएर ध्यान स्यान गर्ने हो कि अथवा हेर्ने मात्रै हो कि अथवा केही गर्ने हो कि त्यहाँ
कि यसो तपाईँ यसो भ्रमणको लागि आउनु भएको कि के को लागि आउनु भएको?
आउनुभएको कि?
म सिद्धिको लागि हिँडेको होइन, उहाँ
सिद्धिको लागि। अनि तपाईँ सिद्धिको लागि अनि तपाईँलाई अनि सिद्ध बाबा जानै पर्यो हो कि नै? तपाईँलाई अनि
सिद्ध बाबा पारी रूपाकोटमा पनि हुन्छ, टिमुरेमा पनि हुनुहुन्छ।
तिम्रो यहाँ त कहाँ छ तपाईँको? जति पनि साधु आउनुहुन्छ नि गुल्मी जिल्ला, सबभन्दा सुरुमा रेसुङ्गा गएर बस्नुहुन्छ।
त्यहीँ रेसुङ्गा हिँडेको रात पऱ्यो भने म सोचेँ बिहान,
ले
तपाईँले यही कुरा अघि नै गरेको भए त्यहाँ चाहिँ बास मागेको भए के कहाँ तपाईँको लुक्दै हिँड्दै गएर अनि त वृद्ध घरमा गएर बस्दिनँ अनि यहाँ गाउँलाई के त्रास भइहाल्छ नि।
तपाईँलाई मैले के भन्नु, तपाईँलाई हेर्नु अब हामीले त बास दिन्छौँ, म त
उतिखेर भेट्ने बित्तिकै भाइलाई बाबु म चाहिँ यहाँ चाहिँ रात पऱ्यो अल्पत्र परेँ, बाबु कहाँ हो चाहिँ बास खोज्यो भने भए भाइहरूले गरिहाल्थ्यो नि।
गरिहालिन्छ नि। हजुर जस्तो मान्छे अब भनौँ न एक हिसाब भगवत गीता पढेको किताब पढेको तपाईँ मान्छे साधु 2 वर्षसम्म त धेरै उसुर गर्नुभयो होला नि तपाईँले त।
गरिहालिन्छ क्या। आश्रय मागेसम्म पाइने ठाउँ हो नि त गाउँ भनेको त।
गाउँ भनेको तपाईँको बरु सहरमा गयो भने तपाईँले यो कहाँ भन्यो भने मलाई थाहा छैन भने तपाईँलाई पठाइदिन्छ उस्तै गएर सहरमा गाउँको मान्छेले, तर तपाईँलाई त्यस्तो गर्नु
त्यही त बास दिनु भोलि जान्छु भनेको।
ले।
नभए बाटो देखाइदिनु
होइन, भर ल तपाईँले भर माग्नु भयो कि, ल बास माग्नु भयो, भर भन्नु, बाटो देखाइदिनु भन्नु। अघि तपाईँले त्यत्रो माथि त अनि तपाईँले त्यत्रो भन्नुभएको थियो, अनि तपाईँ
हिँडेको त हो।
अनि थाक्सी बोराएर स्कुलको पोस्टर हेर्नु भएको थियो?
मैले त त्यहाँ कोही आश्रम होला जस्तो लाग्यो, अनि विद्यालय रहेछ
हेर्नु त हेर्नु भएको रहेछ नि पोस्टर, हेर्नु भएको थियो नि त।
बोर्डमा।
त्यो त बोर्ड त हेर्नु भएको रहेछ नि त। त्यो बोर्ड हेर्नु भने तपाईँको हरेक मुभमेन्ट भनौँ न, तपाईँको हरेक तपाईँको सबै उसुर हिँड्ने उसुरदेखि लिएर सबै उसुर लिएर त्यहाँ उसुर भइसकेको थियो तपाईँको। अनि तपाईँलाई सरसर आइयो। हामी खास पहिला सुरु चाहिँ म तल्लो बाट झरेँ, म हजुर होइन तल्लो बाट झरेँ, हजुरलाई तल्लो बाट अनि दुईजना दिदीहरू भेट्नु भएको थियो, उहाँहरूलाई सोध्यो, तपाईँले देख्नु भएन। अनि हामी चाहिँ यो र म चाहिँ अनि खोज्न हिँड्ने भयो कि,
खोज्न
खोज्न हिँड्ने हो नि त। अनि तपाईँ खासबाट तल झर्ने अनि नेताबाट माथि बिचमै गायब भइदिएपछि त अब ल भन्नु न।
नै यस्तो हो, म हिँडेको रेसुङ्गै हो, कविराज माथि सिद्ध बाबा। बाटो कुन हो, कहाँबाट गइन्छ, अँध्यारो थाहा भएन। अनि जाने त त्यहीँ हो, कताबाट फेरि प्युठान जाने सोरुको बाटो। अनि त्यसपछि बाँके जिल्ला त्यहीँ जाने।
बाँके जिल्लाको मन्दिरको नाम होला नि त। तपाईँ बाँके जिल्ला जानु नै त तपाईँ साधु भएपछि त अब उहाँ त उसो हुनुहुन्छ होला नि त, त्यो हिसाबले हिँड्नु भयो होला नि त। अब तपाईँलाई रेसुङ्गा बारेमा थाहा रहेछ, सिद्ध बाबा भन्ने थाहा रहेछ। ए जापानमा बस्ने मान्छे टेक्नोलोजी दुनियाँकै सबभन्दा अगाडि अगाडि नै होला लगभग लगभग भनौँ न, संसारभरि टेक्नोलोजीमा अगाडि छ। तर तपाईँ जापान बस्ने मान्छेलाई टेक्नोलोजी त तपाईँलाई त अब बेसी नै होला नि त। कमसेकम तपाईँ कति वर्ष बस्नुभयो जापानमा?
9 वर्ष।
9 वर्ष। 9 वर्ष बस्नुभयो, बिहा गर्नु भएन?
बिहा गरेँ, छुटेँ।
छुट्यो। फुफाकोटै बिहा गरेको।
यतै यतै हो।
यतै यतै भन्दा नि यता कताबाट?
परालमी।
पराल्मी कसको छोरी? थर त थाहा हुनु पऱ्यो नि त तपाईँलाई। आफूले एकचोटि बिहा गरेको त सबै चिज थाहा हुन्छ नि त। ल पराल्मी, ल कसलाई बिहा गर्नु होला, कसको छोरी, कसको थर त होला नि त, थर त थाहा हुनु पर्यो नि त तपाईँलाई।
परालमी इस्मा गाउँ थाहा छ?
इस्मा गाउँ थाहा छ?
त्यहीँ होला सायद।
इस्मा तपाईँले
कहिले पराल्मी भन्नुहुन्छ, कहिले इस्मा
मलाई त
सुन्नु सुन्नु सुन्नु,
कन्फ्युज चाहिँ कन्फ्युज भइदियो क्या।
यार पागलै बनाउनु भयो क्या तपाईँले।
यहाँ सुन्नु,
तपाईँले पराल्मी रेसुङ्गा नगरपालिका 14 वडा नम्बर 14 पर्छ। तपाईँको इस्मा भन्ने कहाँ?
चोकबाट उता।
हजुर, लाइट छ। यो के भने यो भनेको एकदम सेन्सिटिभ समय हो नि त। अझै त्यसैमाथि अब देशमा यस्तो भयो बेला त बुझ्नुपर्छ। तल पनि बाइक गाडीमा आएको पनि हुनुहुन्थ्यो।